हे फूल चुडेर लाने हो भन्ने एभरग्रीन गीतका गायक आज स्वयं चुडेर हामीबाट चिरबिदा लिई गएका छन्। लोकप्रिय गायक कुमार सुब्बा अब हामीमाझ रहेनन्। सिलगढीको एउटा निजी अस्पतालमा हिज 15 जनवरी राति उनको निधन भयो। गायक कुमार सुब्बाको निधनले नेपाली संगीत जगतमा शून्यता छाउन गएको छ। यससितै एक युगको अन्त भएर गएको छ। 60को दशकमा दार्जिलिङ पहाडखण्ड र सिक्किमदेखि नेपालसम्मका पहाड कन्दराहरूमा एकजना होनहार युवा कलाकार भुइँमा लत्रिएको पछ्यौरीलाई सम्हाल्ने आह्वान गर्दै हिँडेको देख्नमा आउँथे। पछि उनै कलाकार यति सशक्त बन्न गए भने उनी सारङ्गीको तारबाट मनको गीत गाउन सक्षम भए। आवाजको आफ्नो जादुगरी चमत्कारबाट सम्पूर्ण संगीत प्रेमीहरूलाई सम्मोहित पार्न सक्ने क्षमता भएका कलाकार हुन् गायक कुमार सुब्बा। उनी 60-70 दशकका नेपाली संगीत प्रेमीहरूका मन पराईको पराकाष्ठमा पुगेका गायक हुन्। देउरालीका ठिटीहरूलाई नकल नपार्नु भनी सल्लाह दिँदै हिँड्ने कुमार सुब्बाको हे फूल चुडेर लाने हो भन्ने गीत 70को दशकमा माइकका हर्नहरूबाट बज्दा बिहेमा बेहुली लिन आएका जन्तीहरू समेत रुने गर्थे। तिनताक बिहे बटुलमा त्यस गीत बज्नै पर्ने हुन्थ्यो, मानौ त्यसको धुन बिना बिहे अधुरो हुन्छ भने जस्तो। अझ पनि बेहुली अन्माउँदा त्यही गीत बजेको सुन्नमा आउँछ। साँच्चै भन्नुपर्दा नेपाली समाजमा त्यस गीत बिहेको पर्याय बन्न गएको छ। कुमार सुब्बाले आफ्नो गायन यात्रा 1963 सालमा स्कुली विद्यार्थी छँदा दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित कार्यक्रममा संगीतकार अशोक राईद्वारा संकलित लोकगीत ए मेरी साइली मायालु जान्न हे मुगलान भागेर गाएर सुरु गरेका थिए। कुमार सुब्बाले आफ्नो गायन प्रतिभालाई अघि बढाएर लैजाने प्रेरणा तब पाए जब त्यसै साल दार्जिलिङमा आयोजित देवकोटा संगीत प्रतियोगितामा अशोक राईसित उनले गाएको युगल गीत नयनको निर अँगाल्दै ले पहिलो स्थान पायो। त्यसपछि सफलताको खुड्किलो निरन्तर उक्लने उनको प्रक्रिया सुरु भयो। फलस्वरूप सन् 1968मा कलकत्ताको हिन्दुस्तान रेकर्डिङ कम्पनीमा कुमार सुब्बाको गीत पहिलोचोटि रेकर्डमा भरिन्छ। गोपाल योन्जनको शब्द र कर्म योन्जनको संगीत रचनामा कति बुझाउँ यो दुनियाँलाई। भनिन्छ, यस गीतको रेकर्डिङमा गान्तोकका संगीत प्रेमी र कलाकारहरूका प्रेरक लेन्डुप लेप्चाले पूर्ण सहयोग पुर्याएका थिए। अनि कुमार सुब्बा र कर्म योन्जनसित लेन्डुप स्वयं र डाक्टर रत्नकमल देवान पनि कलकत्ता गएका थिए। त्यसअघि 1966 सालतिर एसटीएनएम अस्पतालका सहायतार्थ गान्तोकमा आयोजित दुई दिने भव्य कार्यक्रममा कुमार सुब्बाले गाएका गीतबाट तमाम संगीत प्रेमीहरू अत्यधिक प्रभावित भएका थिए। कुमार सुब्बा अनुसार त्यसबेला गान्तोकमा हिन्दी चलचित्र ज्वेल थिफको सुटिङ हुँदै थियो। 1968 साल कुमार सुब्बाका निम्ति गोल्डन वर्ष सिद्ध भएको देखिन्छ। त्यस वर्ष रेडियो खरसाङ र रेडियो नेपालबाट उनका धेरै गीतहरू बज्न सुरु भए, जो आज पर्यन्त बजिरहेछन्। 1968 सालमा रेडियोमा पहिलोचोटि कुमार सुब्बाको गीत रेकर्ड भएको थियो, अम्बर गुरुङको संगीतमा यो रात यसै काटौँ। त्यसै साल कलकत्ताको हिन्दुस्तान रेकर्डिङ कम्पनीमा सिक्किमका दुईवटा गीतको डिस्क रेकर्ड तयार भयो, जसमा कर्म योन्जनको संगीत र बैरागी काइलाको शब्दमा कुमार सुब्बाले बीबी मुरिङलासित कसको जोबन अल्झिएछ चाँप गुराँसमा गीत गाएका थिए। अर्को हो कर्म योन्जनकै धुन र चन्द्रमित लक्समको संगीतमा बीबी मुरिङलाको एकल गीत आकाशैको बादलो उडाइ लग्यो बतासैले। त्यसै बेला कुमार सुब्बाको आवाजमा अर्का दुईवटा गीत पनि रेकर्ड भएका थिए, तिम्रो नजरको गहिराईमा र फूलको माया नगर यहाँ। सन् 1968 पछि कुमार सुब्बाको सिक्किम भ्रमणको क्रम जारी रहेको देखिन्छ। उनले राजधानी मात्र होइन तर सिक्किमका अरू भागहरूमा पनि गएर कार्यक्रमहरू प्रस्तुत गर्ने गर्थे। कुमार सुब्बाको भनाइमा दार्जिलिङको हिमालयन कला मन्दिरको तर्फबाट उनीहरू सिक्किममा कहिले अस्पतालका अनि कहिले स्कुल भवन र सडक निर्माणका सहायतार्थ निशुल्क कार्यक्रमहरू प्रस्तुत गर्थे। कुमार सुब्बाको भनाइबाट तिनताक सिक्किममा संगीतको विकासमा दार्जिलिङका कलाकारहरूले पुर्याएका अमूल्य र निस्वार्थ योगदान स्पष्ट हुन्छ। गायक कुमार सुब्बाको अर्को लोकप्रिय गीत हो ताराहरू हे ज्योति छर्दै नआए नआऊ, मैले साँझमा बत्ती बाल्न जानिसकेको छु। यो पुरुष र स्त्री दुवै आवाजमा अलग अलग गाइएको गीत हो। त्यसलाई अरुणा लामा र कुमार सुब्बाले गाएका छन्। 70को दशकमा दार्जिलिङ र सिक्किम मात्र होइन, नेपालमा पनि कुमार सुब्बाको आवाजमा अनि देउराली रुन्छ नाटकका गीतहरू नेपाली जनजीवनको महत्त्वपूर्ण अङ्ग बनेका थिए। कुमार सुब्बा स्वयं काठमाडौँको टोल टोलमा गएर सारङ्गीको तारले ए फूल चुडेर र देउरालीकी ठिटी हो जस्ता गीतहरू गाउँदै हिँड्थे। 1971 सालमा मनबहादुर मुखियाको शब्द र कर्म योन्जनको सङ्गीतका ती गीतहरू काठमाडौँको रत्न रेकर्डिङ संस्थानमा रेकर्ड भए। कुमारको लोकप्रियता र प्रतिभाको कदर गर्दै 1975 सालमा नेपालका तात्कालीन नरेश वीरेन्द्र वीर विक्रम शाहको राज्याभिषेकको अवसरमा उनलाई रजत पदकले सम्मानित गरिएको थियो। 1944 सालमा 11 मार्चको दिन दार्जिलिङमा पिता वीरहाङ सुब्बा र माता कृष्णमोती सुब्बाका सन्तानको रूपमा जन्मग्रहण गरेका कुमार सुब्बाले आफ्नो प्राथमिक शिक्षा दार्जिलिङमा अगमसिंह गिरीको भानुभक्त प्राथमिक पाठशालाबाट सुरु गरेर टर्नबुल स्कुलबाट मेट्रिक पास गरेका हुन्। संगीतप्रति उनको सानैदेखि रुचि थियो र त्यसमा दिदी निर्मलाले भाइ कुमारलाई ज्यादै प्रोत्साहित गरिन्। टर्नबुलमा भर्ना हुनु उनका प्रतिभाको भाग्योदय हुनु थियो, किनकि त्यस पाठशालामा ईश्वर बल्लभ, इन्द्रबहादुर राई, चन्द्रकान्त घिसिङ र अम्बर गुरुङ जस्ता संगीत र साहित्यका महारथीहरू उनका शिक्षक र शरण प्रधान जस्ता संगीत साधक वरिष्ठ विद्यार्थी थिए। स्कुलमा आयोजन हुने प्रत्येक कार्यक्रममा शरण प्रधानको बेन्जो वादनमा कुमार सुब्बा गाउने गर्थे। आफ्नै प्रयासमा गाउन सिकेका कुमार सुब्बामा एउटा विलक्षण प्रतिभा थियो। कुनै गीतको धुन एकपल्ट सुनेपछि टिपिहाल्ने र आफूले जीवनमा गाएका सबै गीतहरू अहिलेसम्म कण्ठस्थ याद हुने दक्षतालाई विलक्षण नै भन्न सकिन्छ। 1959 सालदेखि हिमालयन कला मन्दिरका सदस्य बनेपछि कुमार सुब्बा गोपाल योन्जन, कर्म योन्जन, अशोक राई, बलु बराइली, दिलमाया खाती जस्ता वरिष्ठ कलाकारहरूको सम्पर्कमा आए। तिनताक उनी दार्जिलिङमा हरिसिंह पाठशालाका शिक्षक थिए र त्यसमा 8-10 साल काम गरेपछि पश्चिम बङ्गाल सरकारको दार्जिलिङ स्थित लोक मनोरञ्जन शाखामा इन्द्र थपलियाको निधनले रिक्त भएको पदमा गायन कलाकारको रूपमा सरकारी चाकरीमा प्रवेश गरे अनि 2013 सालको दिसम्बरमा उनले अवकाश ग्रहण गरे। कुमार सुब्बाले आफ्नो लगभग 50 वर्षीय लामो सांगीतिक यात्रामा 500 भन्दा धेरै गीतहरू गाएका छन्। उनका एकल गीती क्यासेटहरू हुन् सुराञ्जली, मन्थन, गोल्डन हिट्स अफ कुमार सुब्बा, अनि देउराली रुन्छ, फेरि इतिहास दोहोरिन्छ, विद्रोही राजरक्त, क्रुसमा टाँगिएको जिन्दगी जस्ता नाटक र गीति नाटकहरूमा, एउटा नौलो सूर्यास्त, युद्ध र योद्धा जस्ता क्यान्टेटा र हिमालकी रानी, कहीँ अँध्यारो कहीँ उज्यालो, चरित्र जस्ता चलचित्र र भिडियो फिल्महरूमा कुमार सुब्बाले गाएका छन्। उनले शिवकुमार राईको शब्दमा र केबी राईको सङ्गीतमा धेरैजसो भजन गाएका छन्, जसमा एउटा हो महामाया चण्डिके। त्यसमा अरुणा लामा, दिव्य खालिङ र दावा ग्याल्मोसित कुमार सुब्बाले माँ भगवतीका भजनहरू गाएका छन्, जो आज पर्यन्त खरसाङ रेडियोबाट बज्ने गर्छ। अल इन्डिया रेडियो खरसाङसित जोडिएका आफ्ना घटनाहरूको उनले यसरी स्मरण गरेका थिए। 60को दशकतिर खरसाङ रेडियोको स्टुडियोमा गीत रेकर्डिङ गर्दा गायक र वाद्यवादकहरूले एउटै मात्र ठूलो माइक प्रयोग गर्नु पर्थ्यो। त्यो सबैले भ्याउने गरी बीचमा राखिएको हुन्थ्यो। रेकर्डिङ गर्न स्टुडियो पस्न अघि म, अरुणा लामा, दिलमाया खाती सबै कलाकारहरू लौ हुक्का तान्न जाउँ भनेर ठट्टा गर्थ्यौँ। 2013 सालको 18 मार्च मेरो जीवनको अविस्मरणीय दिन बन्न गयो। सिक्किममा सङ्गीतको विकासमा योगदान पुर्याएका दार्जिलिङका वरिष्ठ कलाकारहरूबारे जानकारी एकत्रित गर्ने मेरो खोज अभियानमा म त्यस दिन सिलिगुडीमा उपचाराधीन गायक कुमार सुब्बाको घर गएँ। उनको अस्वस्थताबारे पहिले नै सुनिसकेकीले मैले उनीसित धेरै समयसम्म बात गर्न नसकिने भन्ने आशंका लिएर गएकी थिएँ, तर उनको प्रष्ट बोली र हिँडडुल गर्न सक्ने स्थिति देख्दा ज्यादै प्रसन्न भएँ। झन्डै 2 घण्टा लामो हाम्रो कुराकानीमा 1970 सालमा गिङ कमानबाट बिहे गरेकी धर्मपत्नी कमल कुमारी राई पनि साथमा थिइन्। 2010 सालको 1 नोभेम्बरको दिन दार्जिलिङमा अचानक कुमार सुब्बालाई रक्तचापले गर्दा स्ट्रोक हुन जाँदा देब्रे हात र खुट्टा अचल हुन मात्र होइन, आवाज पनि बन्द भएछ। गायकको स्वर हराएर जानु त्यसभन्दा ठूलो वज्रपात अरू के हुन सक्छ र? डाक्टरी जाँचपछि उनको हृदय कमजोर रहेको कुरो पनि थाहा भएछ। बेङ्गलोरको नारायण हृदयालय अस्पतालमा उपचार गरेपछि बोल्न र हिँडडुल गर्न सक्नेसम्म भएछन्। आफूलाई हृदय रोगले चापिसकेको कुरोप्रति अनभिज्ञ कुमार सुब्बाले 2008 सालमा काठमाडौँमा आयोजित कार्यक्रम पलेटीमा एकैसाथ 25 वटा गीत गाएका थिए। म भेट्न जाँदा उनी पेसमेकर र आजीवन औषधिमा रहेका थिए।
आफूले अब कहिले गाउन नसक्ने सम्झी निराश भएका कुमार सुब्बाले आशाका किरणहरू तब देख्छन् जब दार्जिलिङमा 2013 सालको जनवरीमा कलाकारहरूका सम्मानार्थ आयोजित कार्यक्रममा उनले सारङ्गीको तारले गीतका दुई पंक्ति गाउन सके। बिमारीपछि मञ्चमा उनले गाएको त्यो पहिलो अवसर थियो। त्यसपछि 17 जनवरीको दिन पनि डुवर्स नजिक दलगाउँमा आयोजित त्यस्तै कार्यक्रममा कुमार सुब्बाले त्यही गीत पुरै गाउन सके। त्यसबाट उनको हौसला अरू बढेर गयो र उनले घर बाहिर हिँडडुल गर्दा भजनहरू गुनगुनाएर गायनको अभ्यास गर्न थाले। त्यसै भेटघाटमा मलाई कुमार सुब्बाको अधुरो सपनाबारे पनि थाहा हुन गयो। कर्म योञ्जन कहाँ अझै पनि उनको सङ्गीत र गोपाल योञ्जनको शब्द रचनाका 15-20वटा अप्रकाशित गीतहरू रहेछन् र ती सबैलाई गाउने कुमार सुब्बाको सपना रहेछ। सुन्दा अचानक आँखा रसिएर आएकाले मलाई भन्न केही थिएन सिवाय तपाईको यो सपना अधुरो कदाचित रहने छैन, किनकि इच्छा शक्ति र कटिबद्धता नै हुन् जसद्वारा मान्छेले आफ्नो बिमारीमाथि पनि विजय हासिल गरी लक्ष्य प्राप्त गर्न सक्छ। यसको ज्वलन्त उदाहरण हजुर स्वयं हुनुहुन्छ, किनकि सङ्गीतप्रति हजुरको प्रेम नै हो जसले गर्दा गुमाइसकेको आवाजलाई हजुरले फेरि फर्काइ ल्याउन सक्नुभएको छ र यसबाट यही पुष्टि हुन्छ हजुर लक्ष्यको समीपमै हुनुहुन्छ। बस इच्छा शक्तिलाई दरिलो बनाउनुपर्छ। यति भनी म नेपाली सङ्गीत जगतका अमूल्य रत्न कुमार सुब्बाबाट बिदा लिई फर्किआए गान्तोकतिर। गीतका यति बृहत भण्डारमा तपाईको मनपर्दो कुन होला भनी सोद्धा कुमार सुब्बाले त्यसबेला मलाई भनेका थिए, मेरो हृदयलाई छुने गीत हो, जुनीभरि अर्जेका कमाईहरूलाई तेरो माटोभरि म फालेर जान्छु। ए संसार तेरो म केही लाने छैन, म जिउका लुगासम्म फालेर जान्छु। कुमार सुब्बाले आफ्नो अधुरो सपना पूरा गर्न त पाएनन्, तर ए संसार तेरो म केही लाने छैन, म जिउको लुगासम्म फालेर जान्छु भन्ने आफ्नो वचन पूरा गर्दै हिज 15 जनवरीमा पञ्चतत्वमा विलीन हुन पुगे।